दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज फेरि पनि हामी सदाझै एकजना अतिथिका साथ बिहानी संवाद लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ, खास गरेर हामी यस बिहानी संवादमा विशेष गरी समाजमा विभिन्न क्षेत्रबाट विभिन्न क्षेत्रहरूमा योगदान पुर्याउने हुने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज भने हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ बिहानी संवादमा। उहाँ हुनुहुन्छ फोटो प्रदर्शनी कार्यक्रमको संयोजक सम्झना नेपाली। उहाँसँग हामी आजको बसाइमा फोटो प्रदर्शनीको विषयमा कुराकानी गर्छौँ र फोटोबाट सन्देश दिन खोजेको हामी आम नागरिकहरूलाई र समाजलाई कसरी सन्देश दिन्छ र कसरी रूपान्तरण गर्न मद्दत गर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। लगायत अन्य पर्यटन प्रवर्धनको विषय पनि रहन्छ र इतिहासका कुराहरू पनि रहन्छन्, विशेष गरी महिलाहरूका कुराहरू रहन्छन्। त्यो विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम सम्झना नेपाली। तपाईँलाई एनटिभीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जुन गरी फोटो सर्कलले गरिरहेको कामहरूलाई तपाईँले अहिले हामी कोहलपुर अहिले नेपालगञ्जमा छौँ। नेपालगञ्जको रामलीला मैदानमा हाम्रो फोटो सर्कल एउटा संस्था हो जसमा चाहिँ नेपाल पिक्चर लाइब्रेरी छ। अहिले फोटो सर्कल स्थापना भएको 18 वर्ष भयो र नेपाल पिक्चर लाइब्रेरी चाहिँ 2068 सालमा स्थापना भएको अहिले 11 वर्ष भयो। जुन अहिले हामी नेपालगञ्जमा सार्वजनिक जीवनमा महिला महिला स्मृतिको एक पहल फोटो प्रदर्शनी, जुन फोटो प्रदर्शनी हामीले 2075 सालदेखि चाहिँ हामीले त्यसको अनुसन्धान सुरु गर्यौँ। अनुसन्धानमा चाहिँ धेरैजना अनुसन्धानकर्ताहरूको त्यसमा योगदान छ। विशेष गरी चाहिँ हाम्रो फोटो सर्कलले गर्ने काम, हामीले फोटोद्वारा चाहिँ हामीले कसरी समाज रूपान्तरण गर्न सक्छौँ, हामीले कसरी सन्देश दिन सक्छौँ भन्ने कुरालाई चाहिँ जनाउँछ। जसमा नेपाल पिक्चर लाइब्रेरीमा अहिले हेर्नुहुन्छ भने नेपाल पिक्चर लाइब्रेरीमा चाहिँ हाम्रो जम्मा 1.5 लाख फोटोजहरू छ, जसमा चाहिँ सार्वजनिक जीवनमा महिला जुन फेमिनिस्ट मेमोरी प्रोजेक्टको लागि चाहिँ हाम्रो 12 देखि 13 हजारसम्म फोटोहरू छ, जसमा हाम्रो 150 जना योगदानकर्ता हुनुहुन्छ। योगदानकर्ता भनेको चाहिँ तपाईँहरूले फोटो, जसले हामीलाई फोटोहरू दिनुभयो आर्काइभको लागि, समाज रूपान्तरणको लागि, महिलाहरूले इतिहासमा गर्नुभएको कामहरूलाई तपाईँहरूले हामीले देशमा मात्रै नभएर हामीले विदेशमा पनि नेपाली महिलाहरूका इतिहासलाई झल्काएका छौँ। जस्तै भारतमा, टर्कीमा, जुन हामीले नेदरल्यान्डमा, हामीले धेरै ठाउँहरूमा नेपालमा मात्रै सीमित नभएर विदेशमा पनि नेपाली महिलाहरूको योगदान के थियो त? अहिले जुन महिलाहरू यो ठाउँमा आउनुमा महिलाहरूको शिक्षा स्तर, राजनीति स्तर, अहिले समाजमा महिलाहरू यो स्थानमा पुग्नुमा विगतमा हाम्रा महिलाहरूले कस्तो योगदान गर्नुभएको थियो? विशेष गरी चाहिँ हामीले विगतमा योगदान गर्ने महिलाहरूलाई अब पञ्चायतकालका कुराहरू छन्, राणा शासनका कुराहरू छन्, त्यो कुराहरू महिलाको हक अधिकार ल्याउनुमा, महिलाको जुन अहिलेको हक आएको हक अधिकार सुनिश्चित गर्नुमा महिलाहरूको योगदान के थियो त? अब धेरै योगदानहरू चाहिँ हामीले अलिकति उच्च परिवारमा हुर्केका महिलाहरूको मात्रै देख्छौँ, तर हाम्रो यो प्रदर्शनीमा चाहिँ सर्वसाधारण महिलाहरूले पर्दा बाहिरै बसेर समाजको लागि कस्ता योगदान गर्नुभयो त? के पर्दा बाहिरै बसेको महिलाहरूको योगदान यो हाम्रो अहिलेको हाम्रो नयाँ पुस्ताले के देख्न नपाउने हो त? नयाँ पुस्ताले हामीले कसरी उत्प्रेरणा दिने? हामीले विगतमा पनि महिलाहरूले काम नगर्नु भएको होइन। अहिले यो हाम्रो जुन अहिलेको सेवा सुविधा छ, जुन महिलाहरूका हक अधिकार कानुनमा सुनिश्चित गरिएको छ, त्यो बेला एउटा शून्य जमानामा पनि होइन, जहाँ एउटा अन्धकार जिन्दगी बाँचिरहेका महिलाहरूले पनि यति चम्किलो संसार कसरी बनाउनु भयो त भनेर हामी हजुर
एकैछिन हजुरलाई मैले रोकेँ। ठिक छ, हामी कुरा गर्नेछौँ। भर्खरै मात्र तपाईँहरूले अब सुर्खेतमा, कर्णाली प्रदेशको सुर्खेतमा फोटो प्रदर्शनी कार्यक्रम सकाएर सम्पन्न गरेर बाँकीको नेपालगञ्ज आउनुभएको छ, लुम्बिनी प्रदेशको नेपालगञ्जमा। तपाईँहरूले अब खास भोलि नै गर्दै हुनुहुन्छ सार्वजनिक जीवनमा महिलाहरू भन्ने विषयमा उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ भोलि मात्रै। महिलावादी स्मृतिको एक पहल फोटो प्रदर्शनी चैत्र 4, 5 र 6 गते रामलीला मैदान नेपालगञ्जमा भोलिदेखि प्रदर्शन हुँदैछ। त्यसको विषयमा आउनुभएको छ। अब खास गरेर यो कस्तो खालको संस्था मानिन्छ त? अब भनौँ न, यो फोटो प्रदर्शनी भन्ने बित्तिकै हामीले के बुझ्ने?
फोटो प्रदर्शनी भन्ने बित्तिकै त अब विशेष गरी चाहिँ तपाईँ हामी सबैले बुझ्ने जुन अहिलेको हाम्रो एउटा समाजले विश्वमै फोटो प्रदर्शनी भनेको फोटोहरू हेर्छौँ भन्ने हाम्रो सामान्य अर्थमा त्यसरी बुझ्न सक्छौँ। अर्को चाहिँ हामी कस्तो फोटोहरू हेर्छौँ त, त्यो त हाम्रो सार्वजनिक जीवनमा महिला भनेको महिलाहरू चाहिँ महिलाहरूको सार्वजनिक जीवन कस्तो थियो त भन्ने कुरा चाहिँ हाम्रो यो तपाईँहरूले शीर्षकबाट नै थाहा पाउनुहुन्छ। फोटो प्रदर्शनी फोटो हेर्छ है, त्यहाँ फोटोहरू छ, फोटोहरू त्यहाँ हामीले हेर्न भन्ने कुरालाई चाहिँ जनाउँछ। जसमा चाहिँ हाम्रो फोटो प्रदर्शनीमा हाम्रो 5वटा च्याप्टर छ। हाम्रो जनताका माझ महिला, जनताका माझ महिलामा चाहिँ हामीले त्यो फोटोको कलेक्सनमा राजनीतिमा महिलाहरू कसरी आउनुभयो त, एउटा महिला अखिल क्रान्तिकारीको यात्रादेखि शिक्षा मन्त्रीसम्म महिलाहरूको यात्रा कस्तो थियो त, त्यो बिचमा महिलाहरू चाहिँ भूमिगत हुने महिलाहरू आफ्नो काखमा बच्चा च्यापेर बच्चा चाहिँ एउटा परिवारमा छोडेर महिलाका लागि चाहिँ हक अधिकारका लागि लड्ने र एउटा राजनीति बिना चाहिँ हाम्रो महिला अधिकार सम्भव छैन भन्ने महिलाहरूको स्ट्रगल के थियो त, त्यो सङ्घर्ष के थियो, त्यो चाहिँ हामीले जनताका माझ महिलामा चाहिँ च्याप्टर देखाउँछौँ। त्यो च्याप्टरलाई चाहिँ प्रदर्शनी गरिएको छ। अर्को चाहिँ टुक्की मुनिको उज्यालोमा पढ्दै, त्यसमा एउटा जस्तै चन्द्रकान्त देवी मल्लका कुरा गर्दाखेरि उहाँले नेपालमा चाहिँ पहिलो पटक छात्रा पाठशाला खोल्ने महिला हो। त्योदेखि एउटा सामान्य एउटा ग्राउन्डमा एउटा चाहिँ चौरमा चाहिँ महिलाहरूको सुरु भएको शिक्षाको एउटा सुरुवाती छ। त्यो चाहिँ पद्मकन्या क्याम्पससम्म ग्रेजुएसनसम्म महिलाहरूको यात्रा कस्तो थियो, उहाँहरूको स्ट्रगल के थियो त भन्ने चाहिँ महिलाहरूको शिक्षामा गरिएको स्ट्रगल, उहाँहरूको योगदान चाहिँ हामीले टुक्की मुनिको उज्यालोमा पढ्दै भन्ने च्याप्टरमा देखाइएको छ। जसमा चाहिँ अर्को छ हाम्रो महिलाका रचनाहरू। महिलाले चाहिँ महिलाहरूका जस्तै तिजका गीतहरू हेर्न सक्नुहुन्छ। त्यो बेला तिजका गीतहरू चाहिँ महिलाहरूले तिजका गीतहरूबाट आफ्नो विद्रोहहरू सुरुवात गर्ने महिलाहरू के गर्दै हुनुहुन्छ, क्रान्तिका गीतहरू, महिलाहरूका वेदना, महिलाहरूका पीडा, महिलाहरू कमजोर छैनन् है भन्ने कुरा चाहिँ महिलाहरूका रचना के लेख्नुभयो त महिलाहरूले, त्यो चाहिँ महिलाहरूको रचनाको च्याप्टरमा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को महिलाका लागि महिला, कि महिलाले नै महिलालाई सहयोग गरेन भन्ने कि हाम्रो मुक्ति सम्भव छ त? महिलाले नै महिला हामी एकअर्कासँग जोड्यो परिवर्तन भन्ने कुरा एक्लै सकिँदैन, एकजना दुईजना मिलेर मात्रै सम्भव हुने कुरा पनि त होइन। एकअर्कालाई सपोर्ट गर्दै गयो भने महिलाले महिलाले नै साथ सहयोग दियो भने चाहिँ हाम्रो मुक्ति सम्भव छ भनेर महिलाहरूले महिलाकै लागि गरिएका योगदान र कामहरूलाई चाहिँ हामीले महिलाका लागि महिला च्याप्टरमा देख्न सक्छौँ। त्यसै गरी चाहिँ हाम्रो अर्को च्याप्टर छ संसार डुल्दै महिला। एउटा हाम्रो नेपाली समाजमा एउटा घरमै महिलाहरूलाई एउटा घेराभित्र बन्द राखिएको हुन्छ, एउटा चुलोभन्दा बाहिर जान महिलाहरूलाई गाह्रो। त्यो जमानामा महिलाहरूले चाहिँ देश विदेशमा, जस्तै हामीले चाहिँ अब 1995कै हामीले उदाहरण लिँदाखेरि बेजिङ कन्फरेन्ससम्म हाम्रो नेपाली महिलाहरू कसरी पुग्नुभयो त, देश विदेशसम्म महिलाहरू डुलेर चाहिँ हामीले विदेशमा महिलाहरूको अवस्था के छ, नेपालमा हामीले कसरी परिवर्तन गर्न सक्छौँ भन्ने त्यो कुराहरू उहाँको दिमागहरूमा, उहाँको मस्तिष्कमा चाहिँ कसरी त्यो कुराहरू सेट भएर कसरी उहाँहरू परिवर्तनको लागि अगाडि बढ्नुभयो भनेर हामीले 5वटा च्याप्टर छ।
यो 5वटा च्याप्टर चाहिँ तपाईँले फोटो प्रदर्शनीमा सो गर्नुहुन्छ।
हजुर हजुर।
अब विशेष गरेर अलिकति कुरा गरौँ, तपाईँले अघि पनि आफ्नो अनुभव सेयर गर्नुभएको थियो अलिकति यो ग्रेजुएटको कुराहरूलाई लिएर चाहिँ पहिलाका महिलाहरूले त्यो शिक्षाको विषयलाई लिएर र अहिलेको शिक्षाको विषयलाई लिएर कतिको फरक या कस्तो खालको पाउनुभयो या फोटोले चाहिँ दिन खोजेको सन्देश चाहिँ कस्तो खालको हुन्छ त्यहाँ?
अहिले चाहिँ हाम्रो जुन म यसमा विगतको कुरा, हाम्रो विगतमा गरिएको म एक्जिबिसनलाई हाम्रो फोटो प्रदर्शनीलाई जोड्छु। यो हाम्रो फोटो प्रदर्शनी देशव्यापी यात्रा हो। फर्स्टमा हाम्रो यो हाम्रो 2018मा चाहिँ फोटो केटिएम जुन इन्टरनेसनल फोटो फेस्टिभल हो, जुन त्यो अर्गनाइज चाहिँ हामी फोटो सर्कलबाटै हुन्छ, जसमा नेपालका मात्रै नभएर बाहिरका अन्तर्राष्ट्रिय कलाकारहरूको पनि त्यो फोटोहरू प्रदर्शनी हुन्छ। त्यो बेला चाहिँ हामीले यो फेमिनिस्ट मेमोरी प्रोजेक्टलाई हामीले पहिलोपटक 2018मा काठमाडौँमा प्रदर्शनी गऱ्यौँ। त्यसपछि चाहिँ काठमाडौँभन्दा बाहिर भारतमा, टर्कीमा विभिन्न ठाउँहरूमा प्रदर्शनी गरिसकेपछि अहिले हामीले नेपालमा पनि हामीले कसरी प्रदर्शनी गर्छौँ, हाम्रो महिलाका इतिहासहरू नेपालमा प्रदर्शनी गर्नुपर्छ भनेर यो हाम्रो देशव्यापी यात्रा हो। देशव्यापी यात्राको पहिलो चरणमा हामीले मधेसको वीरगञ्ज जनकपुरमा प्रदर्शनी गरिसकेपछि अहिले हामी दोस्रो चरणमा कर्णालीको सुर्खेतमा हामीले गरेर आइसकेका छौँ र लुम्बिनीमा हाम्रो भोलिदेखि लुम्बिनीको नेपालगञ्जको रामलीला मैदानमा हाम्रो भोलिदेखि नै प्रदर्शनी सुरुवात हुँदैछ। अब म के विगतका अनुभवहरू सुनाउँदा जुन म कर्णालीमा हाम्रो प्रदर्शनी भइरहेको थियो, हाम्रो 1981मा चाहिँ महिलाहरू ग्रेजुएसन हुनुभएको फोटोजहरू छ, जुन हाम्रो टुक्की मुनिको उज्यालोमा पढ्दै भन्ने च्याप्टरमा तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ, त्यो ग्रेजुएसन भएको महिलाहरू। अनि एकजना चाहिँ म त्यो गाइडेड टुर दिँदै गर्दाखेरि एकजना त्यो आमा आउनुभएको थियो, उहाँले चाहिँ नानी यो त यो टोपी लाउने त धेरै पढेपछि उच्च शिक्षा हासिल गरिसकेपछि लगाइन्छ होइन यो टोपी भनेर मलाई प्रश्न गर्नुभयो। हो आमा, यो चाहिँ महिलाहरूले अलि धेरै पढिसकेपछि स्नातकसम्म गरिसकेपछि यो टोपी लाउन पाउँछ भन्दा अहिले हाम्रो कर्णालीको अवस्थामा हेर्दाखेरि छोरीहरू 12 कक्षासम्म मात्रै पढ्दा पनि यसले धेरै पढिसक्यो, अब चिठी हेर्ने भइसक्यो, अब त्यसको बिहे गरिदिनुपर्छ, छोरी पढाएर अर्काको घरमा त जाने हो, हामीलाई के फाइदा हुन्छ भन्ने हाम्रो मानसिकता भएको यो ठाउँमा अहिले जुन त्यो बेला 50 वर्ष अगाडि महिलाहरू ग्रेजुएसन भएका थिए भने अहिले हामी छोरी पढाउनुमा किन कन्जुसाइ गर्ने? यो फोटोले चाहिँ हाम्रो यताको कर्णालीको अभिभावकहरूको जुन त्यो गलत मानसिकता छ, छोरी पढाउनु हुँदैन भन्ने मानसिकतालाई त्यो इतिहासमा हेर्दाखेरि हामी गलत रहेछौँ है भन्ने कुराले चाहिँ त्यो कुरा हटाउन सहयोग गर्छ र यताका छोरीहरू पढाउनमा छोरीहरूलाई सशक्त बनाउनुपर्छ भन्ने कुरामा यसले उत्प्रेरणा दिन्छ भन्ने कुरा गर्नुभएको थियो।
एकदमै राम्रो कुरा। यो फोटो भनेको फेरि यस्तो खालको जुन अब हामी पढे लेखेको मान्छेले पनि हेरेर बुझ्छौँ या नपढेको मान्छेले पनि अब निरक्षर भएका भनौँ न उहाँहरूले पनि हेरेर बुझ्नुहुन्छ। फोटो भन्ने कुरा चाहिँ त्यो इतिहासलाई झल्काउने, फोटो हेरेर नै बुझ्न सकिने खालको हुन्छ। यो कुरालाई चाहिँ एकदमै राम्रो तपाईँहरूले यो कुराले लिएर हिँडिराख्नु भएको छ। खास गरेर फोटोग्राफीलाई चाहिँ कसरी व्याख्या गर्ने, फोटोग्राफीलाई चाहिँ कसरी हेर्ने, हामीले कस्तो खालको फोटोलाई एकदमै उत्कृष्ट मान्ने, त्यो खालको छ कि कस्तो तपाईँहरूको?
फोटोहरू चाहिँ फोटोग्राफी भनेको त एउटा समाजमा जुन हामीले दिन खोजेको सन्देश, अब एउटा लेख मात्रै भयो भने पढेको मान्छेले मात्रै पढ्न सक्नुहुन्छ। फोटो भनेको हामीले कसरी लिन्छौँ भन्दाखेरि फोटोले विभिन्न कथाहरू होइन, जुन कथाहरू हामीले त्यसलाई इतिहास खोतल्नै पर्दैन, एउटा फोटो मात्रै देख्नुभयो भने हाम्रो इतिहासमा कस्तो थियो त, हाम्रो विकास कस्तो रहेछ, हाम्रो वातावरण कस्तो रहेछ, जुन अहिले जुन तपाईँले पर्यटक प्रवर्धनका कुरा गर्नुभयो त्यो बेलाको अवस्था के रहेछ, जुन हाम्रो पोसाकका कुरा गर्छौँ, हाम्रो त्यो बेलाको पोसाक के थियो, अनि त्यो कुरा त अब हामी तपाईँ हामीले पढ्दाखेरि चाहिँ त्यो हामीले इतिहासमा पढ्न सक्छौँ। तर एउटा फोटोको एउटा अर्को हामीले के दिन सक्छौँ भन्दा हाम्रो एउटा फाइदा के छ, फोटोले चाहिँ समतापूर्ण समाज, जुन हामीले समानताका कुरा गर्छौँ, समृद्धिका कुरा गर्छौँ, एउटा न्यायपूर्ण समाज हामी निर्माण गर्ने जुन प्रयासमा छौँ, एउटा सबैले न्याय दिन्छ। नपढेको मान्छेले पनि पढेको मान्छेले त पढ्न सक्छ, नपढेको मान्छेले पनि एउटा फोटोले उसले पुरै इतिहास बुझ्न सक्छ। उसले हामीले दिन खोजेको सन्देश, जुन अरूकै कुरा गर्दाखेरि चाहिँ ग्रेजुएसनको कुरा त्यो त हामीले लेखेको मात्रै देख्छौँ, तर उहाँले यो उच्च शिक्षा हासिल गरिसक्यो भने यो पाउने टोपी हो है भनेर चाहिँ हामी त्यसरी त्यस्तै उदाहरणहरू थुप्रै छन् हाम्रो एक्जिबिसनको अनुभवमा। अनि त्यो बेला चाहिँ महिलाले गरेको जस्तै अब ड्रेसअपकै कुराहरू, पोसाकको कुराहरू गर्दाखेरि ए त्यो बेला चाहिँ महिलाहरू यसरी पोसाक के अरे लगाउनु हुँदो रहेछ, अहिले त त्यो कुरा रिपिट मात्रै भएको है, यो चाहिँ हाम्रो विदेशी संस्कार होइन। त्यो बेलाको महिलाहरूले पनि स्कर्ट लगाउनु हुँदो रहेछ, फ्राक लगाउनु हुँदो रहेछ होइन, तर त्यो कुरा अहिले रिपिट मात्रै भएको हो, हामी चाहिँ यसलाई यो नयाँ होइन है, त्यो हाम्रो इतिहासमा थियो भनेर चाहिँ त्यसरी यो फोटोले चाहिँ विशेष गरी त्यो कथाहरू, व्यथाहरू त्यसरी बुझाउँछ।
फोटोबाट झल्काउँछ।
हो एकदमै त्यसले सबैलाई न्याय दिन्छ। त्यसलाई चाहिँ कसैले पनि त्यो कुरा लिनबाट कुनै पनि सन्देश, कुनै पनि ज्ञान त्यो कुरा बुझ्नबाट चाहिँ रोकावट गर्दैन। फोटोले सबैले समानतापूर्वक चाहिँ त्यो सन्देश दिन सहयोग गर्छ।
फोटोको क्याटेगोरी पनि हुन्छ भनेर भन्नुभयो तपाईँले।
हजुर,
यो कस्तो खालको फोटोहरू तपाईँहरूले क्याटेगोरीमा राख्नुहुन्छ, कस्तो कस्तो खालको फोटोहरू राख्नु भएको छ तपाईँहरूको संस्थामा चाहिँ?
विशेष गरी चाहिँ हाम्रो फोटोहरूको क्याटेगोरी भन्दाखेरि चाहिँ अब प्रोजेक्ट अनुसार हामीले विभिन्न प्रोजेक्टहरू छ। जस्तै फोटो सर्कलकै कुरा गर्नुहुन्छ भने हाम्रो यो सार्वजनिक जीवनमा महिला यो जुन प्रदर्शनी छ त्यो प्रदर्शनी तपाईँले किताबमा हेर्न सक्नुहुन्छ। 2080 सालमा यसको किताब पनि प्रकाशन भइसकेको छ। जस्तै चाहिँ हाम्रो फोटो सर्कलको नेपाल पिक्चर लाइब्रेरीमा विभिन्न आर्काइभहरूभित्र स्थापित आर्काइभ छ। त्यो चाहिँ एउटा नेवार समुदायको, विशेष गरी नेवार समुदायको त्यो कलेक्सनहरू हो जसमा दलित देख्नुहुन्छ। दलित इतिहास के थियो त, दलित आन्दोलन कस्तो थियो त, अहिलेको दलितको हक अधिकार सुनिश्चित हुनुमा आरक्षण आउनुमा दलितहरूको योगदान कस्तो थियो त्यसमा त, त्यो दलित किताब पनि हाम्रो प्रकाशन भइसकेको छ। अनि जसमा विभिन्न त्यसरी हामीले कुन कलेक्सनले हाम्रो प्रोजेक्ट के हो त, अहिलेको यो प्रोजेक्ट हेर्दाखेरि हामीले महिलाहरूले कस्ता कस्ता काम गर्नुभयो त, विभिन्न क्षेत्रमा एउटै क्षेत्र नभएर पनि महिलाहरूले कस्ता कस्ता कामहरू गर्नुभयो उहाँहरू। अब फोटोको क्याटेगोरी उहाँ विशेष गरी हामीले इतिहासलाई चाहिँ समेट्न प्रयास गर्छौँ। फोटोको क्याटेगोरी क्वालिटी भन्दा पनि के के फोटोहरू यस्तो हुन्छ क्वालिटी कम भए पनि हामीले त्यसलाई चाहिँ कसरी आर्काइभ गर्ने त, त्यसलाई कसरी बचाइराख्ने त, त्यस्ता केही टेक्निकल पार्टहरू पनि छन् राख्नको लागि, त्यो कुरालाई चाहिँ त्यसको भ्यालु नगर्नको लागि सधैँभरि त्यही तरिकाले हामीले चाहिँ हेर्नको लागि चाहिँ त्यस्ता केही टेक्निकल पोइन्टहरू हामीले चाहिँ त्यो टेक्निकल पार्टहरू त्यसरी म्यानेज गर्छौँ। र सकेसम्म क्याटेगोरी भन्दा पनि हामीले के विषयलाई समेट्दैछौँ त, फोटोले के भन्न खोज्दैछ, हामीले कुन प्रोजेक्टमा कुन कुरालाई समेट्ने त भनेर हामी त्यसरी चाहिँ कलेक्सन गर्छौँ।
अब यो फोटो प्रदर्शनी भन्ने कुरालाई चाहिँ तपाईँहरूले अब देशव्यापी रूपमा लैजाने सोचमा हुनुहुन्छ। यो चाहिँ अब यसरी देशव्यापी रूपमा गर्दै गर्दाखेरि, कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ आर्थिक भारको पनि अनुभव हुन्छ होला। यो आर्थिक यो भन्दाखेरि गैर नाफामूलक संस्था हो भन्ने पनि बुझियो। तपाईँहरूले आर्थिक स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्छ र कसरी गरिराख्नु भएको छ, यो कुरालाई चाहिँ देशव्यापी रूपमा कसरी लैजाने सोचमा हुनुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो फेमिनिस्ट मेमोरी प्रोजेक्ट जुन हाम्रो 2075मा यसको अनुसन्धान सुरु भयो। अनुसन्धानमा यो महिलाहरूको इतिहासको अभिलेख गर्नु भनेको एकदमै राम्रो कुरा। महिलाहरूलाई कसैले पनि, पुरुषहरू त आफै पनि आफ्नो अभिलेख गर्ने क्षमतामा हुनुहुन्छ र महिलाहरूको अभिलेख कसले गर्ने त भन्ने चाहिँ यो हाम्रो म्याग्नम फाउन्डेसनले हामीलाई सहयोग गरेको थियो त्यो बेला। अहिले चाहिँ हाम्रो नेपाल पिक्चर लाइब्रेरीलाई फोटो सर्कलले नै सहयोग गरिरहेको छ यो सबै रिसर्च गर्नको लागि, यसरी हाम्रो एक्जिबिसन गर्नको लागि केही फन्डहरू छन्, केही ग्रान्टहरू पनि छन् जुनले चाहिँ हाम्रो कामहरूलाई जुन स्टेप वाइज स्टेप हुँदैछ त्यो हाम्रो कामको अब त्यो प्रभावकारिता भनौँ अथवा जुन तपाईँहरू जसरी अरूले पनि हाम्रो एक्जिबिसनको फिडब्याकहरू होइन, हामीले चाहिँ कसरी यो देखाउनै पर्ने कुरा हो, यो अझै अनगोइङ तरिकाले चलिरहेको छ, यसको अझै इन्डिङ यो पोइन्टमा हुन्छ भनेर छैन, यो रिसर्च अनगोइङ प्रोसेस हो हाम्रो। केही ग्रान्टहरू छन्, केही फन्डहरू छन्, त्यसरी नै चलिरहेको छ। विशेष गरी त फोटो सर्कलले नै नेपाल पिक्चर लाइब्रेरीलाई आर्थिक सहयोग गरिरहेको छ।
अब यो फोटो प्रदर्शनीले अब तपाईँहरूले देशलाई अलिकति भनौँ न आम नागरिकहरूलाई शिक्षा दिने, अलिकति सचेतना बढाउने कुराहरू काम गरिराख्नु भएको छ। यो देशको लागि एकदमै सौभाग्य पनि हो, देशलाई सहयोग पनि भइरहेको छ। पर्यटन प्रवर्धनको कुराहरूमा पनि जोडिन्छ यो कुरा। फोटो प्रदर्शनले कति पर्यटनहरू आकर्षित हुने कुराहरू पनि छ। राज्यले चाहिँ के गरिरहेको छ तपाईँहरूको लागि चाहिँ, राज्यले के गर्न सक्छ?
अहिलेसम्म चाहिँ हामीलाई राज्यले चाहिँ अब त्यसरी सहयोग गरेको अब आर्थिक रूपमा नै नेपाल सरकारले नै त्यसरी अब सहयोग गरिरहेको देखिँदैन। विशेष गरी चाहिँ हामी जाने ठाउँहरूमा जस्तो अहिले नेपालगञ्जमा छौँ, नेपालगञ्जमा चाहिँ नगरपालिकाले चाहिँ अब केही कुराहरू समन्वय गर्ने कुराहरूमा यो प्रदर्शनी हुँदैछ है भन्ने चाहिँ सामान्य जनताका माझमा हामीले प्रदर्शनी त गर्दैछौँ, त्यो प्रदर्शनी हुँदैछ है भन्ने कुरा चाहिँ सामान्य जनताका माझमा कसरी जानकारी दिने त, त्यो कुरामा चाहिँ स्थानीय तहहरूमा केही समन्वय गरेर हामी यो गर्दैछौँ, तपाईँहरूले यसरी चाहिँ जानकारी गराइदिनुहोस् न भन्ने त्यो सामान्य जानकारीहरू केही टेक्निकल पार्टहरू छ। त्यसो आर्थिक सहयोग नै अब त्यसरी सरकारी निकाय हाम्रो नेपाल सरकारबाट त्यसरी चाहिँ आर्थिक सहयोग चाहिँ भएको छैन।
यो पर्यटन प्रवर्धनका कुराहरू गरौँ अलिकति। जस्तो कि अब कर्णाली प्रदेश एकदमै पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। कर्णाली प्रदेश आफैमा सुन्दर प्रदेश पनि हो। त्यो कुरालाई चाहिँ अब तपाईँ कर्णाली प्रदेशको चेली पनि हुनुहुन्छ, कर्णाली प्रदेशलाई चाहिँ कसरी चिनाउन सकिन्छ फोटो मार्फत?
कर्णाली प्रदेशलाई चाहिँ एक त कर्णाली प्रदेश चिनिएर पनि नचिनिए जस्तै गरिएको प्रदेश हो होइन, सबैलाई थाहा छ हामीलाई कर्णाली प्रदेश के हो भन्ने कुरा तपाईँलाई थाहा छ, म त यतै जन्मेको मान्छे, कर्णालीकै चेली, मलाई थाहा छ। विशेष गरी चाहिँ अहिले चाहिँ यो महिलाकै कुरा गर्दाखेरि चाहिँ कर्णालीमा महिलाहरूको स्ट्रगल त सामान्य छैन त्यो बेला, तर अहिले पर्यटक प्रवर्धनकै कुरा गर्दाखेरि विकासका कुराहरू जोडिन्छन्, जुन विकासका कुराहरू हामीले त्यसमा कर्णालीलाई चाहिँ के विकास गर्नुमा पर्यटन प्रवर्धनका कुराहरूलाई बढाउनुमा चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ भन्दा चाहिँ फोटोहरू कर्णालीका जुन पर्यटकीय स्थलका फोटोहरू, कर्णालीको कल्चरका फोटोहरू, कल्चरल फोटोहरू, जुन अर्ग्यानिक अन्नका कुराहरू छन्, जुन फलफुलका कुराहरू, कर्णालीका स्याउकै कुरा गर्नुहोस्, कर्णालीका दाँतेखरकै कुरा गर्नुहोस् होइन, कर्णालीमा कस्ता कस्ता स्थानहरू छन्, जस्तै अब खस भाषाको उद्गम स्थल सिजा उपत्यकाका कुरा गर्नुहोस् होइन, त्यस्ता इतिहासका कुराहरू हामीले झल्काएर त्यसका फोटोजहरू चाहिँ देखाएर ए कर्णाली यो हो है, यसमा चाहिँ हामीले पर्यटन प्रवर्धनको लागि हामीले प्रक्रिया अगाडि बढाउनै पर्छ भनेर प्रत्यक्ष मान्छेले देख्नुभयो भने होइन, देखेर चाहिँ यो ठाउँ चाहिँ यस्तो रहेछ, त्यसलाई चाहिँ हामीले त्यो देखाउनमा सबैको माझमा चाहिँ कर्णाली झल्काउनमा चाहिँ हामीले फोटोग्राफीले त्यसरी सहयोग गर्न सक्छौँ।
अब यो कुरा फोटो प्रदर्शन भन्ने कुरा चाहिँ अब विद्यार्थी स्तरबाटै देखाउन जरुरी छ, किनकि अहिलेको यो नयाँ जेनेरेसनहरूलाई पहिलाको अब पुरानो जेनेरेसनको कुराहरूलाई झल्काउन देखाउन जरुरी छ, किनकि हाम्रो नेपाल कस्तो थियो पहिला, पहिलाका नागरिकहरूले के के गर्नुहुन्थ्यो, पहिलाका नागरिकहरूले कस्तो खालको खानेकुराहरू खानुहुन्थ्यो, कस्तो खालको पहिरनहरू लगाउनुहुन्थ्यो भन्ने कुराहरू तपाईँले त्यो देखाउन सकिन्छ फोटोबाट। भनेपछि विद्यार्थी स्कुल लेभलमा चाहिँ तपाईँहरूले कस्तो खालको काम गरिराख्नु भएको छ?
स्कुल लेभलमा चाहिँ हामीले जुन जुन ठाउँमा हाम्रो फोटो प्रदर्शनी भइरहेको छ त्यसमा विशेष गरी हामी स्कुलसँग कोअर्डिनेट गर्छौँ, एउटा चिठी दिन्छौँ, तपाईँहरू चाहिँ विद्यार्थी ल्याएर आउनुहोस्, 1 घन्टाको समय, तपाईँहरूसँग कति समय छ त? अझ त कुनै सरकारी स्कुलहरूलाई उहाँहरूसँग टाढा छ तर एकदमै देखाउने उत्साह छ उहाँहरूलाई हेर्नको लागि फोटो प्रदर्शनी, तर टाढा छ स्कुल भनेपछि त्यसैले हामीले बस पनि प्रोभाइड गरिदिन्छौँ। त्यो एक्सेस भएको ठाउँसम्म चाहिँ हामी सबै स्कुलहरूमा, जस्तै अहिले हामी नेपालगञ्जमा गर्दै गर्दाखेरि नेपालगञ्जभित्र चाहिँ रामलीला मैदानसम्म पुग्न सक्ने त्यो एक्सेस, अब दूरीको कुराहरू पनि हुन्छ होइन। नेपालगञ्जभित्र हुनुभएका हामीले जुन अब निजी र सरकारी सबै विद्यालयहरूलाई चिठी गइसकेको छ, तपाईँहरू हाम्रो फोटो प्रदर्शनी हुँदैछ। हाम्रो फोटो प्रदर्शनी यो सार्वजनिक जीवनमा महिला यो विद्यार्थीहरूले पनि नयाँ पुस्ताले पुरानो पुस्ताको इतिहासलाई चाहिँ निहाल्नको लागि हामीले गाइडेड टुर गराउँछ। गाइडेड टुरमा चाहिँ सबै स्कुलको हामीले विद्यार्थीहरू कुनै स्कुलको एउटा स्कुलको विद्यार्थी आउनुहुन्छ, जसमा चाहिँ हामी भोलन्टियरहरू हाम्रो संस्थाको स्टाफहरू हुन्छ, विद्यार्थीहरूलाई चाहिँ गाइडेड टुर गराउँछौँ। के हो त, हामीले के काम गर्दैछौँ त, यो काम हामीले बुझ्न किन जरुरी छ त, हाम्रो इतिहासमा कस्ता कस्ता कामहरू भएका थिए त, अहिलेको समयमा चाहिँ विद्यार्थीहरूलाई के तुलना गर्न पनि सजिलो हुन्छ, अहिले के भइरहेको छ, त्यो बेला के भइरहेको थियो त, गाइडेड टुर गराउँछौँ, त्यसपछि हामीले छलफल गराउँछौँ एउटै ठाउँमा राखेर तपाईँहरूलाई कस्तो लाग्यो, अझै तपाईँहरूलाई हेर्न बुझ्न के गरिदिएको भए सहज हुन्थ्यो त भनेर उहाँहरूको फिडब्याकहरू पनि हामीले कलेक्ट गर्ने काम गर्छौँ।
अब यो फोटो फेस्टिभल भन्ने कुरा पनि चलिरहेको छ अहिले। फोटो फेस्टिभलसँग चाहिँ तपाईँहरूको कतिको कनेक्ट, यो फोटो प्रदर्शनी र फोटो फेस्टिभलमा तपाईँहरूले फरक चाहिँ के लाग्छ?
फोटो फेस्टिभल चाहिँ अब हेर्दाखेरि एउटै एउटै सुनिन्छ होइन, तर फोटो फेस्टिभलले पनि देखाउने भनेको विशेष गरी चाहिँ फोटोजहरू नै हो। कतिपय फोटोहरू चाहिँ एकदमै फ्रेममा हुन्छ, केही अब हलहरूभित्र बन्द ठाउँमा अलिकति सेपरेट ठाउँमा फोटो फेस्टिभल हुन्छ। त्यसमा केही कुराहरू अब सबैले इच्छा हुन्छ सर्वसाधारण मान्छेहरूसम्म यो हाम्रो काम पुगिदियोस्, यो फोटोहरू देखिदियोस्, उहाँहरूसम्म सन्देश गइदियोस् भन्ने हुन्छ। कि अब टेक्निकल पार्टहरू हुन्छन् जुन फोटोको फ्रेमहरूको कारण केही अलिकति बाहिरको धुवाँ धुलोबाट छुन नमिल्ने फोटोजहरू केही कुराहरू चाहिँ भित्र हुन्छन्। तर हाम्रो फोटो प्रदर्शनी विशेष गरी चाहिँ बाहिर केही फोटो प्रदर्शनी काठमाडौँमा गर्दा चाहिँ हामी भित्रै पनि गर्छौँ, तर हामी यतातिर चाहिँ अहिले हामी देशव्यापी प्रदर्शनीमा चाहिँ सकेसम्म सार्वजनिक स्तरमै गरौँ, किनकि त्यहाँ सबैले सहजै तरिकाले चाहिँ यो ठाउँमा के हुँदैछ भन्ने प्रश्न नआओस् कि सिधै बाटोमा हिँड्दै गर्दाखेरि पनि जुन मान्छेहरू गइराख्ने आइराख्ने ठाउँमा उहाँहरूले देख्ने बित्तिकै यहाँ के भइरहेको छ त, फोटोहरू छ है भन्ने प्रश्न आएर चाहिँ हामीसम्म पुगोस् भनेर त्यो उद्देश्यले चाहिँ हामीले फोटो प्रदर्शनी गर्दैछौँ।
म तपाईँलाई दुईटा फोटो देखाउँछु।
हजुर
यो मैले गुगलबाट तानेको फोटो हो। यो फोटोले चाहिँ तपाईँलाई के झल्काउँछ जस्तो लाग्छ? हामीले कसरी बुझ्ने यो फोटोलाई? एउटा फोटो यो रहेको छ, अर्को फोटो चाहिँ यो रहेको छ।
हजुर,
हामीले के बुझ्ने? यो फोटो चाहिँ अलि सानो भयो, म अलि जुम गरिदिन्छु। यो फोटोमा चाहिँ प्रेग्नेन्ट महिला पनि हुनुहुन्छ अनि कुखुरा बोकिराख्नु भएको छ। भनेपछि हामीले कसरी बुझ्ने? आम नागरिकले यो फोटोलाई हेरेर कसरी बुझ्ने?
यस्तो छ, यो फोटोहरूलाई कहिल्यै पनि हामीले निश्चित अर्थ लगाउन सक्दैनौँ। विशेष गरी त हामीले त्यो कुरा सबैले बुझ्नुपर्ने कुरा, कुनै पनि फोटोहरूको हामीले चाहिँ यो फेरि कसले खिचेको फोटो, कुन ठाउँमा खिचिएको फोटो, कस्तो अवस्थामा खिचिएको फोटो, यो फोटो खिच्नुको उद्देश्य के हो भन्ने कुरामा निर्भर हुन्छ। यो फोटोले त जस्तै अहिले हामी हेर्दै गर्दाखेरि एउटा श्रीमानले सपोर्ट नगरेर आफ्नो गर्भवती अवस्थामा चाहिँ म अब गर्भवती हुँदैछु, मेरो बच्चा जन्माउँदैछु, मेरो लागि चाहिँ कुखुराहरू कि पोषणयुक्त खानेकुराहरू चाहिँ मैले आफै चाहिँ सङ्कलन गर्नुपर्छ भनेर त्यो कथा पनि झल्काउँछ। अर्को चाहिँ यो एउटा पहाडमा खिचिएको फोटो होइन, उहाँको आर्थिक अवस्थाको कुरा, एउटा उहाँको चाहिँ कुन ठाउँको फोटो हो त, महिलाहरूलाई साथ सपोर्टको कुराहरू के, उहाँको एक्लो फोटो जुन उहाँको त्यो फेसको तपाईँले जुन हामीले देख्छौँ उहाँको फेसमा देखिएको एउटा वेदना पीडा, उहाँ आफूलाई एक्लो महसुस गरिराख्नु भएको छ, उहाँको एउटा एकदमै जटिल अवस्था आउँदैछ, गर्व एउटा उहाँको गर्व गर्ने अवस्था पनि हो, एउटा महिलालाई चाहिँ आमा भइसक्यो भने मात्रै एउटा पूर्णता पाउँछ भन्ने त्यो पनि छ। अर्को चाहिँ गर्भ अवस्थामा चाहिँ दुईजीको हुँदै गर्दाखेरि एउटा जीवन र मृत्युसँग लडेर उहाँले जुन आफ्नो बच्चाले जन्म दिनुहुन्छ त्यो बेला चाहिँ अरूको साथ सपोर्ट कस्तो छ त। विशेष गरी पहाडमा चाहिँ अहिले पनि सुत्केरीको अवस्थालाई सामान्य रूपमा लिइन्छ। अहिले पनि अब 5-6 दिन भएपछि त ए हामीले त 2-3 दिन मात्रै सुत्केरीमा बसेको, 5-6 दिनपछि त काम सुरु गरेको भनेर त्यसरी पनि सुत्केरी महिलाहरूमाथि त्यसरी केही अवहेलनाहरू हुन्छन्। त्यो कुरालाई चाहिँ उहाँले कस्तो अवस्थामा खिच्नु भएको, उहाँको कुन ठाउँमा खिचिएको हो, यसको फोटोग्राफरको खिच्नुको उद्देश्य के थियो त भन्ने कुराले त्यसरी चाहिँ फोटोलाई डिस्क्राइब हुन्छ। अब एउटा फोटो हामीले देखेर मात्रै अनेक कथाहरू हुन्छन् नि, तपाईँले आफ्नै अर्थ तपाईँले हेर्दा त्यो बन्ने कथा फरक हुन्छ, मैले हेर्दा बन्ने कथा फरक हुन्छ होइन। यो फोटो स्टोरी यो नै हो है भन्ने कुराको लागि एकदमै रिसर्च गर्न, त्यसको लागि चाहिँ बुझ्न, डिटेलिङमा जान चाहिँ जरुरी हुन्छ। तर हामीले हेरेर मात्रै यसको निश्चित कथा यही नै हो, यसलाई बोलेको हो भन्ने कुरा चाहिँ फोटोमा सकिँदैन त्यसरी भन्न चाहिँ।
त्यसरी सकिँदैन भनेपछि उहाँको पछाडि अब अगाडि त उहाँ प्रेग्नेन्ट महिला हुनुहुन्छ, एउटा गर्भवती महिला हुनुहुन्छ, अनि उहाँको पछाडि चाहिँ यस्तो खालको पनि देखिएको छ दृश्य।
हजुर हजुर। अनि यस्तोले चाहिँ महिलाहरू चाहिँ जुन अब श्रमका कुराहरू, यसमा विशेष गरी श्रमको कुरा जोडिन्छ होइन। अहिले पनि हेर्दाखेरि एउटै ठाउँमा काम गर्ने, जस्तै अब कुनै कन्स्ट्रक्सनका कामहरू, निर्माणका काम, संरचनाका कामहरू, कुनै बाटो खन्ने काम, जस्तोसुकै कामहरूमा पनि विशेष गरी महिला र पुरुषमा ज्यालाको अहिले पनि तलमाथि छ। एउटै काम हुन्छ, एउटै बिल्छा लाउने काम, एउटै के अरे खन्ने काम होइन, एउटै जस्तो ढुङ्गा फुटाउने काम भए पनि तर महिलाहरूले गरिएको कामलाई दिनमा ज्याला दिँदाखेरि 700 पुरुषलाई दिइन्छ भने 500 महिलालाई दिइन्छ। तर महिलाहरूले के आखिरमा के महिलाहरू कमजोर भएर दिएको हो त? होइन है, महिलाहरू बलिया छन्। यो चाहिँ हाम्रो समाजले महिलाहरूमाथि लगाइएको गलत नियम हो भन्ने कुरालाई चाहिँ जुन पछाडिको फोटोले झल्काउँछ, मैले त्यसरी बुझ्छु। तर त्यो आफ्नै अर्थहरू हुन्छ, मैले भनिसकेँ फोटोहरूको आफूले चाहिँ मैले त्यो ठाउँमा रिसर्च गर्नुपर्छ के हो त फोटो भन्ने कुरा। जस्तै अहिले जुन हाम्रो सार्वजनिक जीवनमा महिलाकै विषयमा बोल्दाखेरि हामी प्रत्येक फोटोमा हामी क्याप्सन राख्छौँ, तर क्याप्सन राखिएन, क्याप्सन राखेकै पनि त्यो क्याप्सन त्यो फोटोको चाहिँ एकदमै त्यो डिटेलिङ हो, त्यसको पुरा सार हो भन्न चाहिँ मिल्दैन होइन।
मिल्दैन।
तर त्यो फोटोले जुन हामीले रिसर्चरसँग प्रत्यक्ष कुरा गऱ्यौँ नि, यो तपाईँको फोटो के हो त, कस्तो अवस्थामा खिचिएको फोटो, यो फोटोको पछाडिको कथा के हो भनेर जुन हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग यसरी एज अ तपाईँको फोटो हो भने मैले तपाईँसँग कुरा गरेर के हो त तपाईँको फोटोको बारेमा तपाईँलाई त थाहा हुन्छ नि, हामी त्यसरी क्याप्सन राखिएको छ। रिसर्च गर्न र त्यसको लागि अध्ययन अनुसन्धान गर्न चाहिँ एकदमै जरुरी छ। तर त्यही नगरेरै पनि तर फोटोहरूले अनेक कथाहरू चाहिँ बताउँछ। गलत भन्ने चाहिँ हुँदैन, तर एउटा फोटोले अनेक कथा, तर त्यो कथा जोसँग पनि मिल्दिन सक्छ कि त्यो कथाहरू चाहिँ त्यसरी कथा बताउँछ फोटोले।
अब यो फोटो प्रदर्शनीको कार्यक्रम गरिरहँदाखेरि तपाईँहरूले सुरुमा चाहिँ कसरी सुरुवात गर्नुहुन्छ, कसरी स्टार्ट गर्नुहुन्छ? अब जस्तो कि अब नेपालगञ्ज आउनुभयो, त्योभन्दा अगाडि रिसर्चको लागि आउनु भएको थियो या
हो, पहिला चाहिँ हाम्रो कोभिडको समयमा नेपालगञ्जमा रिसर्चहरू भएको थियो। त्यही कोभिडको कारणले गर्दा अब कोभिडमा त अब एउटाको घरमा अर्कोले जान नमिल्ने होइन। विशेष गरी त हामी महिलाका कामहरूलाई उहाँको घर घरसम्म गएर, संस्थामा गएर, संस्थागत रूपमा व्यक्तिगत रूपमा हामीले सङ्कलन गर्छौँ। त्यो बेला कोभिडको कारणले हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्य चाहिँ परिपूर्ति भएन, तर केही हदसम्म चाहिँ भयो होइन। जुन हाम्रो यसम्म चाहिँ गर्छौँ है भन्ने उद्देश्य त्यो भएन। हामी त्यो कुरालाई चाहिँ अहिले हामीले निरन्तर गर्दैछौँ। यो प्रदर्शनी देखाउने र यहाँका महिलाहरूले गर्नुभएको स्ट्रगल के छ त, यो संस्थागत रूपमा, राजनीतिक रूपमा नेपालगञ्ज बाँकी जिल्लाभित्रका अथवा लुम्बिनी प्रदेशभित्र नै समेट्ने गरेर नेपालगञ्जमा त लुम्बिनी प्रदेशभित्र पर्ने धेरै जिल्लाका मान्छेहरूको यता बसोबास छ होइन। उहाँहरूले चाहिँ त्यस महिलाको इतिहासहरू के थियो त त्यो कुरा देखाउँदैछौँ र त्योबाट चाहिँ ए मैले पनि गरेको काम चाहिँ दिनुपर्छ है, यसरी प्रदर्शनी हुँदो रहेछ भन्ने एउटा उत्प्रेरणा बढाएर चाहिँ कति धेरैले फोटोजहरू पनि दिन नमान्ने, कामहरू पनि दिन नमान्ने कुराहरू पनि छन् होइन। यो कुराले त्यो कुरालाई खुलाउन पनि सहयोग गर्छ। हामी केही कुरा दिने र केही कुरा लिने उद्देश्यले आएका छौँ।
फोटोहरू पनि सङ्कलन गर्नुहुन्छ तपाईँहरूले?
हजुर, फोटोहरू चाहिँ हामी सङ्कलन गर्छौँ। अहिले चाहिँ नेपालगञ्जको हाम्रो एकजनाको सानो कलेक्सन मात्रै छ। त्यसमा चाहिँ हामीले अलिक धेरै कलेक्सनहरू, धेरै कुरा महिलाका कामहरूलाई चाहिँ हामी समेट्ने, त्यही भएर हामी कति धेरै महिलाहरूसँग हामी कोअर्डिनेट पनि भइरहेको छ। यहाँ महिलाहरूको इतिहासमा महिलाहरूको इतिहास झल्काउने कुराहरू के छन् त, फोटोजहरू, कुनै सानो कुनै बुक किताबहरू होला, कुनै पोस्टरहरू, तर त्यसले चाहिँ इतिहास झल्काओस्, महिलाहरूको सङ्घर्षलाई झल्काइदियोस् भन्ने तरिकाले चाहिँ हामी फोटोहरू सङ्कलनहरू गर्ने र यो फोटोहरू प्रदर्शनी गर्ने दुईटा उद्देश्य छ हाम्रो।
अब जस्तो अहिले त अब सबैको हात हातमा मोबाइल क्यामेराहरू हुन्छ भनेपछि जसले पनि फोटो खिचिराख्नु भएको हुन्छ, आफ्नो जीवनमा भइरहेको कुराहरूलाई, गतिविधिहरूलाई खिचेर राखिराख्नु भएको हुन्छ। त्यो कुरा अहिले चाहिँ वर्तमान अवस्थामा त्यो कुरा त्यति महत्त्वपूर्ण नभए पनि पछिको भावी समयमा गइसकेपछि त्यो कुरा चाहिँ त्यति बेला इम्पोर्टेन्ट भइदिन्छ।
हो,
त्यो कुरालाई चाहिँ हामीले कसरी निहालेर हेर्ने, आफ्नो भनौँ न फोटो किन आवश्यक छ त हाम्रो जीवनमा भन्ने कुरालाई हामीले कसरी बुझ्ने?
त्यसमा चाहिँ कस्तो एकदमै राम्रो प्रश्न उठाउनु भयो तपाईँले। यो प्रश्नमा चाहिँ हाम्रो धेरै ठाउँमा प्रदर्शनीमा पनि छलफल भइरहेकै प्रश्न हो हाम्रो यो। अनि धेरैजनाले भन्नुहुन्छ जब हामी छलफल गर्छौँ यसरी फोटो हामी यो गर्दैछौँ, यो हाम्रो फोटो प्रदर्शनी हो, यसरी इतिहास झल्काउँदैछौँ भन्ने जुन हाम्रो छलफलमा चाहिँ धेरैजनाले भन्नुहुन्छ ए अब त आफूले गरेका कामहरूले चाहिँ सुरक्षित राख्नुपर्छ है, हामीलाई त फोटोको भ्यालु नै हुँदैन। एउटा फोटो भनेको चाहिँ आफूलाई देखिनको लागि मात्रै होइन है, फोटोले इतिहास झल्काउँछ, फोटोले कथा झल्काउँछ, फोटोले एउटा वेदनाहरू, फोटोले चाहिँ एउटा समाज परिवर्तन पनि देखाउँछ नि। एउटा फोटोले, एउटा फोटो हेर्दै गर्दाखेरि त्यो बेलाको समाज र अहिलेको समाज हामी कुन समाजमा छौँ त, कुन समाजबाट आयौँ त भन्ने कुरालाई पनि झल्काउँछ। अनि त्यसैले चाहिँ धेरै मान्छेहरू फोटोहरू आफूले गरेका कामहरू अथवा आफ्नो होइन अरूले गरेका काम, हाम्रो समाज होइन अहिलेकै हाम्रो विकासका कुराहरू छन्, हाम्रो प्रकृति कस्तो थियो त, अहिलेको प्रकृति त्यही प्रकृतिहरू कसरी परिवर्तन हुँदैछ त भन्ने कुरालाई चाहिँ जो जोसँग फोटो छ यो प्रदर्शनीले चाहिँ फोटो चाहिँ हामीले सङ्घालेर राख्नुपर्छ। यसले पछिका दिनहरूमा अहिले यसको भ्यालु नहोला, हामी यही जमानामा छौँ, हामीलाई भ्यालु हुँदैन, हामीलाई यो कामको भ्यालु छ किनकि पहिला हेर्छौँ हामीले, तर पछिल्लो समयमा आइसकेपछि पछिल्लो पुस्ताहरूले हाम्रो काम हेर्छन्। त्यही भएर फोटोहरूलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ सकेसम्म। फोटोहरूको एकदमै महत्त्व छ इतिहास झल्काउनुमा भनेर चाहिँ त्यसरी यो प्रदर्शनीले फोटोहरूलाई हामीले सुरक्षित राख्नुपर्छ, फोटोहरूलाई सङ्कलन गरिराख्नुपर्छ। फोटो एकदमै सन्देश दिनको लागि, कुनै पनि ज्ञान दिनको लागि, कुनै पनि कुराहरू झल्काउनको लागि चाहिँ महत्त्वपूर्ण माध्यम हो भनेर चाहिँ त्यसरी यसलाई चाहिँ अलिकति त्यो कुरालाई चाहिँ उत्प्रेरित गर्छ फोटोहरू राख्ने कुरा।
मलाई एउटा कुराको याद आयो, पहिला अब हामी सानो हुँदाखेरि खेल्ने खेलहरू कति धेरै हुन्थे भनौँ न। अब त्यति बेला गाउँमा अब मोबाइल फोनहरू केही पनि हुन्थेन, हामी साथीहरूसँग खेल्ने कुरा मात्रै हुन्थ्यो, गट्टा खेल्ने, अरू धेरै कुराहरू हुन्थ्यो, चुङ्गी खेल्ने भन्ने कुरा हुन्थ्यो, लुकाबारी खेल्ने कुरा हुन्थ्यो, रुमाल लुकाइ हुन्थ्यो, धेरै खेलहरू हुन्थ्यो। तर अहिलेका बच्चाहरू चाहिँ अब त्यो खेलहरू खेलेको देखिँदैन अहिलेको यो समयमा चाहिँ। अब मोबाइल फोनले गर्दाखेरि त्यो खेलहरू हराएको हो कि या भने अब खेल्नै छोडिएको हो कि आफ्नो बच्चाहरूलाई त्यो खेल नसिकाएको कारणले त्यो हराएको हो कि भन्ने कुरा पनि देखिन्छ। आफ्नो इतिहासलाई बचाइराख्न हामीले के गर्न जरुरी छ?
आफ्नो इतिहासलाई बचाइराख्न त विशेष गरी चाहिँ हाम्रो बच्चालाई हामीले गाइड गर्ने हो। यो हुँदै थियो भने जस्तै मैले चाहिँ त्यो कुराहरू ए चुन्नी खेलिन्थ्यो है भन्ने कुरा छ, जुन डन्डी बियो खेलिन्थ्यो त्यो डन्डी भन्ने कुरालाई हामी देख्दैनौँ। तर यो प्रदर्शनीले चाहिँ अब जुन हाम्रो महिलाहरू स्कुलमा पढ्नुहुन्थ्यो नि त्यो बेलासम्म त खेलका कुराहरू पनि छन् कि स्कार्फका कुराहरू, उहाँले जुन खेलिरहेका कुराहरू होइन, ग्राउन्डमा कस्ता कस्ता खेलहरू खेल्नुहुन्थ्यो कि खेलका कुराहरू पनि छन् हाम्रो इतिहासमा खेलिने, जुन हाम्रो विशेष गरी नेपालमै हाम्रो इतिहासका खेलहरू पनि छन्। त्यो कुरा चाहिँ अभिभावकहरूले नै त्यो कुराले कन्टिन्यू गर्नुपर्छ। यस्ता कुराहरू फेरि बच्चाहरूलाई देखाइराख्नु पनि पर्छ। एउटा फोटो मात्रै नभएर भिडियोजहरूको कुराहरू हो।
भिडियोजहरू पनि देखाउन जरुरी छ।
हामीले अनि मोबाइल फोनलाई चाहिँ हामीले कुन कुरा देखाउने त बच्चालाई, त्यो त अभिभावकमा पनि भर पर्ने कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ अहिले जुन तपाईँले अब त्यो खेलहरू हराउँदैछ भन्ने कुरा छ नि, त्यो एकदमै स्वाभाविक कुरा हो, त्यो देखिरहेकै कुरा हो होइन, हराउँदैछ। एउटा ग्यादरिङ पनि छैन कि त्यो बेला बच्चाहरू सबैजना समेटिएर जुन स्कुल जाने टाइममा स्कुल जानुहुन्थ्यो, घरायसी काममा घरायसी काम गर्नुहुन्थ्यो, गाई भैँसी चराएर जुन उहाँहरूको खाली टाइम हुन्थ्यो नि त त्यो बेलाको बच्चाहरूको, उहाँहरू एउटै ठाउँमा ग्यादरिङ भएर अनि त्यसपछि अब के खेल्ने त, समय बिताउनु पर्यो नि, रमाइलो गर्नु पर्यो। अहिलेको एउटा रमाइलोको माध्यम भनेको फोन भइसक्यो, ल्यापटप भइसक्यो, एउटा सोसल मिडिया भइसक्यो रमाइलोको माध्यम, बच्चाहरूलाई कार्टुन भइसक्यो। अनि त्यो कुरा चाहिँ अभिभावकमा हामीहरू नै हो त्यो कुरा। जस्तै अब नेपाल सरकारसम्म पनि यस्ता कुराहरू प्रोसेस कसरी गर्ने, स्थानीय तहले कसरी गर्ने, बच्चाहरूले चाहिँ त्यो खेलहरूमा अब कुनै पनि विद्यालय स्तरीय त्यस्ता खेलहरू गराउन, डन्डी खेललाई विद्यालय स्तरीय प्रतियोगिता बनाइदेऊ न, त्यो कुरा त कन्टिन्यू हुँदै जान्छ नि। अब चुङ्गी खेललाई पनि एउटा फुटबल जस्तै गरी, एउटा क्रिकेट जस्तै गरी विद्यालय स्तरमा विद्यालय विद्यालय मिलेर एउटा स्थानीय तहले नै त्यसको सुरुवात गरौँ होइन। त्यो कुराले त ए हामीले यो खेल खेल्दो रहेछ है भन्ने कुरा उनीहरूले कम्पिटिसनमा मैले जित्नुपर्छ भन्ने उद्देश्यले पनि उनीहरू खेल्न थाल्छ कि त्यो कुरालाई चाहिँ। जसरी अहिले फुटबलमा चाहिँ मान्छेले बाटोमा हिँड्दै गर्दाखेरि पनि तपाईँले देख्नुहुन्छ होला, केही बोतलहरू देखे पनि हिर्काइरहेको हुन्छ नि त, मैले गोल गरेँ भन्ने बच्चाहरूको त कन्सेप्ट हुन्छ। त्यो कुरालाई चाहिँ हामी नै हो त्यो कुरालाई विशेष गरी चाहिँ सङ्घ संस्थाहरू, स्थानीय तह, नेपाल सरकारले कसरी त्यो कुरालाई चाहिँ बचाइराख्ने त, त्यो बच्चाभन्दा पनि अभिभावकमा र जुन अहिलेको हाम्रो त्यो पुस्तादेखि यो पुस्तासँगमा आउनुभएको हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ र त्यो कुरा चिन्तन र मनन गरिएन भने अझै हराउँदै जान्छ। अनि विशेष गरी फोटोजहरू के कुरा बच्चाहरू मोटिभेट के कुराले हुन्छ त, हामी त्यो कुरा खोज्न जरुरत छ। भिडियोजहरू फोटोजहरू यसरी हुन्थ्यो है, हेर्दै पनि ए त रमाइलो हुने रहेछ नि भनेर पनि उनीहरू उत्प्रेरणा खेल्न मन लागोस्, अनि त्यो हाम्रो जिम्मेवारी हो।
पुस्तान्तरण गर्नु जरुरी छ हामीले।
एकदमै जरुरी छ त्यो कुरा। हराउने कुराहरूलाई चाहिँ संरक्षण गर्नु भनेको हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यो कुरा सबैको कर्तव्य हो। म एउटा संस्थासँग मात्रै जोडिएर मेरो कर्तव्य, तपाईँ एउटा अर्को संस्थासँग जोडिएर, एउटा नेपाल सरकारको कुनै सरकारी कार्यालयसँग जोडिएर एकजनाले मात्रै यो गरेर सम्भव हुने कुरा पनि होइन। परिवर्तन भन्ने कुरा, हाम्रो इतिहास राख्ने कुरा भनेको चाहिँ एकजनाले गरेर चाहिँ सम्भव हुने कुरा चाहिँ होइन। किनकि त्यो थोपा थोपा मिलेर, एउटा व्यक्ति व्यक्ति मिलेर, संस्था संस्था मिलेर, कार्यालय कार्यालयहरू मिलेर, समाज समाज मिलेर बल्ल त्यो कुरा चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। त्यसरी चाहिँ त्यो सबै कुराहरू जोडेर लिन जरुरी छ र सबैजना चाहिँ त्यसमा एउटै उद्देश्य गरेर यो कुरा चाहिँ सही नै हो है, यसलाई चाहिँ यसरी लैजानुपर्छ भनेर त्यसरी प्रोसेस वाइज लिन चाहिँ जरुरत छ। त्यो अहिलेको आवश्यक कुरा पनि देखिन्छ, चिन्ता पनि छ नि हराउँदैछ कि भन्ने कुरा। अहिले तपाईँले हाम्रो यो सार्वजनिक जीवनमा महिला भन्ने फोटो प्रदर्शनीको तपाईँले विद्यालय देख्न सक्नुहुन्छ, डोटीका विद्यालय हेर्नुहोस्, त्यो बेलाको पढाइको अवस्था हेर्नुहोस् फोटो प्रदर्शनीमा होइन। काठमाडौँकै पनि स्कुलहरूमा कस्ता कस्ता खेलहरू थिए, त्यो बेलाको पढाइको अवस्था कस्तो थियो, त्यो बेला मान्छेहरूले कसरी समय बिताउँथे, साथीहरूको ग्यादरिङ के थियो। अहिले नै हेर्नुहोस् छात्रावासहरूमा, विश्वविद्यालयमा होइन, कुनै क्याम्पसमा छात्रावासमा पनि एउटै होस्टेलमा बसिरहेकै साथीहरू पनि आफ्नो बेडमा बिजी हुनुहुन्छ। त त्यो बेला छात्रावासमा चाहिँ एउटा साथीहरूको सर्कल कस्तो हुन्थ्यो त, उहाँहरूले के कुरा छलफल गर्नुहुन्थ्यो, समाज परिवर्तनका कुरा हुन्थे, महिला अखिल क्रान्तिकारीका कुरा हुन्थे, महिलाका हक अधिकारका कुराहरू हुन्थे। हामी एउटा क्याम्पसमा पढ्दै गरेका छात्राहरूले अरू पढ्न नपाउनु भएका छात्राहरूको लागि हामीले कसरी अगाडि बढ्ने त, उहाँहरूको बारेमा कसरी सोच्ने त, हाम्रो मुक्ति चाहिँ हामीले कसरी लिन सक्छौँ, हाम्रा अधिकारहरू हामीले कसरी सुनिश्चित गराउन सक्छौँ भन्ने कुरा त त्यो बेला त्यो छलफल हुन्थे। अहिलेको जस्तै फोनमा चाहिँ के भइरहेको छ, यो अहिलेको गलत छ भन्न चाहिँ मैले खोजेको होइन, तर हामीले के कुरालाई चाहिँ हामीले अगाडि लिँदैछौँ भन्ने कुरा चाहिँ त्यो सोच्न चाहिँ जरुरत छ। किनकि अहिले टेक्नोलोजी यति धेरै सुविधा भनेको त गलत होइन नि, तर हामीलाई चाहिँ कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुराले चाहिँ त्यसमा अर्थ राख्छ।
एकदम राम्रो कुरा गर्नुभयो। आगामी योजना के छ छोटकरीमा बताइदिनुहोस् न।
आगामी योजना चाहिँ हाम्रो यही जुन हाम्रो फोटो प्रदर्शनीका कुराहरू छन्, यो कुरालाई चाहिँ हामी देशव्यापी अहिले त हामी दुईवटा तीनवटा प्रदेशलाई हामीले समेटेका छौँ। अब चाहिँ हामी सातैवटा प्रदेशमा र विभिन्न सातैवटा प्रदेशमा पनि हामीले 77 जिल्लामा चाहिँ अलिकति केही कुराहरू बजेटिङका कुराहरू हरेक टेक्निकल कुराहरूले गर्दा अलि असम्भव पनि छन्। विशेष गरी चाहिँ एउटा प्रदेशमा अहिले नेपालगञ्जमा त अब लुम्बिनी प्रदेशका धेरै जिल्लाका मान्छेहरू बस्नुहुन्छ, जस्तै सुर्खेतमा गरिएको त्यहाँ कर्णाली प्रदेशको राजधानी त्यहाँ 10वटा जिल्लाका मान्छेहरू बस्नुहुन्छ। कुन ठाउँमा जनसङ्ख्या धेरै छ र कुन ठाउँमा एउटा ठाउँमा हामीले प्रदर्शनी गरे बापत चाहिँ कहाँसम्म हाम्रो जानकारी पुग्छ त भन्ने उद्देश्यले गर्दैछौँ। र विशेष गरी अहिले हामी एउटै नेपाली महिलाका इतिहासहरूलाई चाहिँ हामीले एकदमै देशव्यापी रूपमा नै त्यो कुरालाई हामीले सङ्कलन गर्ने र प्रदर्शनी गर्ने तयारीमा छौँ।
तपाईँहरूको आगामी योजना एकदमै सफल रहोस्, हामी एनटिभी कोहलपुरको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एनटिभीलाई चाहिँ म हृदयदेखि नै म सम्झना नेपालीको तर्फबाट र फोटो सर्कल र नेपाल पिक्चर लाइब्रेरीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो नेपालगञ्जमा हुन गइरहेको जुन हाम्रो सार्वजनिक जीवनमा महिला फोटो प्रदर्शनीको लागि चाहिँ तपाईँले जुन हामीलाई यो स्थान दिनुभयो, हाम्रा कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु, हामी लुम्बिनी प्रदेशको नेपालगञ्जको रामलीला मैदानमा हाम्रो सार्वजनिक जीवनमा महिला भनेर महिलाहरूले इतिहासमा गर्नुभएको योगदानलाई चाहिँ हामीले प्रदर्शनी गर्दैछौँ। त्यसरी तपाईँहरू सबैको योगदानहरू छ यो समाजमा, त्यो योगदानहरूलाई चाहिँ झल्काउनको लागि हामी सबैको दायित्व हो र त्यो कुरा संरक्षण गर्नु हामी सबैको कर्तव्य। तपाईँहरू चाहिँ रामलीला मैदानमा हाम्रो भोलिदेखि नै हाम्रो प्रदर्शनी सुरुवाती हुँदैछ। भोलि, पर्सि र निको पर्सि अथवा चैतको 4, 5 र 6 गतेसम्म हाम्रो यो प्रदर्शनी बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म हामी त्यो मैदानमै हुनेछौँ। तपाईँहरू सम्पूर्णलाई म यतैबाट चाहिँ निमन्त्रणा गर्न चाहन्छु, यही निमन्त्रणा स्वीकारेर आइदिनु होला। तपाईँ हामी मिलेर मात्रै यो समाज अगाडि बढ्ने हो, तब मात्रै हाम्रो परिवर्तन चाहिँ सम्भव छ। धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो। यो व्यस्तताको बावजुद हामीलाई यो निम्तो स्वीकारेर हामीलाई तपाईँको आवाजहरूलाई सुन्न एउटा मौका दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यो आवाजलाई चाहिँ तपाईँहरूले सम्पूर्णलाई सुनाइदिने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि पुनः हामी यसरी चाहिँ नेपालमा कुनै पनि ठाउँमा काम गर्दा एनटिभीमा फेरि पनि हामीले आफ्ना कुरा राख्ने चाहिँ फोटो सर्कलको तर्फबाट र नेपाल पिक्चर लाइब्रेरीको तर्फबाट अझै गरिरहेका कामहरू हामीले चाहिँ आउँदा दिनमा गर्ने कामहरूलाई पनि यसरी एनटिभी मार्फत नै हामीले सम्पूर्ण दर्शक महानुभावसम्म पुर्याउने अवसर दिनुहुनेछ भन्दै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ तपाईँहरूको एनटिभीबाट पनि धेरै कुराहरू यसरी नै।
समाजका इस्युहरू, समाजमा भइरहेका इतिहासको कुराहरू, हाम्रो समाजमा परिवर्तनका कुराहरू तपाईँहरूले यसरी नै सम्पूर्ण सर्वसाधारण जनमासम्म यो कुरा पुर्याउनु हुनेछ भन्ने आशा राख्छु। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना, अझै अगाडि बढ्दै जानुहोस्, अझै समाजको लागि चाहिँ काम गर्दै जानुहोला। धन्यवाद।
हवस् त, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फोटो प्रदर्शनी कार्यक्रमको संयोजक सम्झना नेपाली। भोलि मात्र हाम्रो नेपालगञ्ज बाँकेको नेपालगञ्ज रामलीला मैदानमा फोटो सार्वजनिक जीवनमा महिला फोटो प्रदर्शनीमा आउँदैछ। भोलि 4 गते, 5 गते र 6 गते हामी त्यहाँ गएर फोटोहरू अवलोकन गर्न सक्नेछौँ। यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ फरक परस्ततासँग उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।